भारतीय राजदूतावाससँग राजाको भेट भइसकेपछि सरकार अहिले झस्किएको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राजनीतिक गतिविधिको चासो राख्दै आएका पूर्व राजा ज्ञानेन्द्र र नेपालका लागि भारतीय दूतावास मन्जी सिंह पुरीबीच गोप्य रूपमा भेट भएको थियो। सरकारले यो अवैध रूपमा संज्ञा दिएको छ। मधेसलाई केन्द्रबिन्दु बनाएर मध्य तथा पूर्वी तराईको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र र राजदूत पुरीबीच जनकपुरमा भएको भेटप्रति परराष्ट्र मन्त्रालयले असन्तुष्टि जनाएको छ। तराई भ्रमणमा रहेको बेला राजदूत पुरीले कूटनीतिक मर्यादाभन्दा बाहिर गएर भेट गरेको भन्दै राजदूतसँग सोधनी गर्ने निर्णयमा सरकार पुगेको थियो। यो समाचार आजको नागरिकमा छापिएको छ।
तैपनि यो नेपाली जनताले जानेको छ, नेपालीहरूको नाममा विदेशीले यहाँ शासन गर्छन् होइन, यहाँको प्राकृतिक साधन छन्,
पात्र त नेपाली नै छन्, हेर्नुहोस् होइन, तर सोच
त्यो त छ नि,
सोच कसै अरूको छ
होइन। यो देशलाई, यो राष्ट्रका जनतालाई केन्द्रमा राखेर हामीले नेपालको राजनीति गर्नेहरू, प्रशासनमा बस्नेहरू, न्यायपालिकामा बस्नेहरू, मिडियामा काम गर्नेहरू, बुद्धिजीवीहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्ने गरेको भए त राष्ट्रको हविगत हुन्थेन। विदेशीहरू चलखेल पनि गर्ने किन हो भने जब उनीहरू चलखेल गर्दाखेरि हामी खेल्न तयार हुन्छौँ, सत्ताको लागि, शक्तिको लागि, सम्पत्तिको लागि, फाइदाको लागि। त्यसो हुनाले शक्ति केन्द्रहरूले नि चलखेल गर्न, खेलाउन उनीहरू त्यताबाट।
कम्युनिस्ट नेता चित्रबहादुर केसीले देश खतरामा रहेको खुलासा गरेका छन्। लालीगुराँस संवादमा कुराकानीको क्रममा उनले देश खतरामा रहेको खुलासा गरेका हुन्। सीके राउतसँग सम्झौता हुने व्यथिति थप शङ्का उब्जिएको उनी बताउँछन्। जसरी सिक्किम भारतको कब्जामा पुग्यो, त्यसै गरी अब तराई पनि सिक्किम जस्तै भारतको पोल्टोमा पर्ने उनी बताउँछन्। राष्ट्रिय जनमोर्चाको केन्द्रीय अध्यक्ष समेत रहेका केसी पूर्व मन्त्री समेत हुन्। उनी मन्त्री रहँदा भएको सम्झौताको समेत दुरुपयोग भएको बताएका छन्। आफ्नै पार्टीका नेताहरूको कुरा सुन्ने र केपीले आफ्नो मेरो कुरा भन्ने र सुन्थे भन्दै केसीले चिन्ता व्यक्त गरेका हुन्। उनीसँग गरिएको कुराकानीमा उनले देशलाई एकदमै खतरामा भएको सङ्केत देखिएको बताएका छन्। मध्यरातमा बाहिरियो चित्रबहादुरको डरलाग्दो खुलासा। सीके राउतले तराईमा भारत सुम्पिँदै गरेको यो कुरा बाहिर आएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ यसको विषयमा? तपाईँ पनि कमेन्ट गर्न सक्नुहुन्छ।